तमेव माता च पिता च तमेव तमेव बन्धु सखा विद्या द्रविणं तमेव तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू, समय पद्धति, भूत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरू व्हाट्सएप, भाइबर, इमो, बोतिङ, मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात र यस कार्यक्रम बिहान 6 बजेदेखि 7 बजेसम्म लाइभ प्रोग्राममा आफ्नो जो कोहीको पनि जन्म, साल, महिना, गते, समय, तिथि, मिति मिल्यो भने फलादेश पाउन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, समय पद्धति अनुसार ग्रहहरूले विभिन्न समयमा राशि परिवर्तन गरिरहेका हुन्छन् यी सबै 9वटा ग्रहले। यस्तै तपाईँका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति मिलेर चिनाको कुण्डली बन्छ। विभिन्न ग्रह दशा, नक्षत्र, कर्णभेदहरूमा जन्मिने मान्छेको जीवन सुखमय समृद्धमय पनि बन्छ, कसैको दुःखदायी पनि बन्छ। तिनो हुनुपर्ने कारण के हो र कुन ग्रहले कस्तो बनाउँछ त, तपाईँ किन त्यस्तो बन्नुहुन्छ भन्ने कुरा हुन्छ। यस्तै आज 2082 साल 8 महिना 1 गते सोमबारे सोम प्रदोष सङ्क्रान्ति परेको छ र सूर्य ग्रहले राशि परिवर्तन गरेर अब वृश्चिक राशिमा जान्छ। सूर्य ग्रह वृश्चिक राशिमा मङ्गलको घरमा सूर्य र मङ्गल मित्रकारक ग्रह हो। सूर्य राजाकारक ग्रह हो भने मङ्गल सेनादि ग्रह हो। यसरी राजाको र मङ्गलको सेनादि ग्रहको के हुन्छ भन्दा सम्बन्ध राम्रो हुन्छ, समभाव हुन्छ, उस्तै सम्बन्ध बन्छ भनेको छ। यसरी यिनी ग्रह दशाले राशि परिवर्तन गर्दै जाँदा यी विवाह मुहूर्त र अन्नप्राशनी, रुद्री यज्ञ, ग्रह शान्ति योगहरू पनि जुडेका छन्। यस्तै विवाहको साइत भनेको 6 गते, 8 गते, 13 गते, 14 गते, 18 गते, 19 गते यी 6 दिनमा तपाईहरू विवाह गर्न सक्नुहुन्छ, माङ्गलिक कार्य वरवधुले। यस्तै मङ्सिरको महिना अन्नप्राशनी तपाईको 11 गते मात्रै छ। अब तपाईले 11 गते मात्रै अन्नप्राशनी गर्न मिल्छ, त्यहाँभन्दा अगाडि दिन छैन भनिएको छैन। अन्नप्राशनी तपाई समय राम्रो हेरेर गर्न सक्नुहुन्छ, दिन जुडाउन आवश्यक हुँदैन भनिएको छ। यस्तै गृह आरम्भ, घर जग राख्ने, गृह भनेको तपाईँ घरको शिलान्यास गर्ने। अब घर तपाईँ बनाउँदै हुनुहुन्छ, शिलान्यास गर्दै हुनुहुन्छ भने 11 गते, 19 गते, 20 गते यी 3वटा दिन मात्रै छन् घरको जग राख्ने, शिलान्यास गर्ने। यस्तै रुद्राभिषेक गर्ने यो मङ्सिरका महिनाभरि 23 गतेसम्म मात्रै छ, 1 गतेदेखि 23 गतेसम्म, किनकि 23 गते 24 गतेदेखि उता शुक्र ग्रह अस्त हुन्छन्, बालत्व दोष लाग्छ माघको 15 गतेसम्म भनिएको छ। यस्तै मार्ग यो मङ्सिरको 27 गते शनिबारको दिन शुक्र अस्त हुनेछन् र माघको 15 गते बिहिबारको दिन उदय हुन्छन् र यिनलाई 3 दिन 4 दिन अगाडि बालत्व दोष पनि लाग्छ भनेको छ। यसरी सूर्य ग्रहले राशि परिवर्तन गरेर वृश्चिक घरमा गइसकेपछि र सोमबारको दिन सङ्क्रान्ति पर्दा र गुरुबार भनेको बृहस्पतिबारका दिन औँसी परेको कारणले सर्दीजन्य रोगहरू लाग्ने सक्छ र केही रसादीका मूल्य सोमबारको दिन सङ्क्रान्ति परेपछि बढ्न सक्छ भनिएको छ। जस्तो पेट्रोल, डिजेल, मट्टीतेल, खाने दुध, तेल यिनीहरूको केही मूल्यमा वृद्धि हुन सक्छ भनिएको छ र राजनीतिक माहौलमा सामान्य नै रहन्छ भनिएको छ। राजनीतिक माहौलमा केही फेरबदल हुँदैन, महिनाभरिमा उस्तै उस्तै रहन्छ भनिएको छ शास्त्रमा। तर 16 गतेसम्म, मङ्सिरको 16 गतेसम्म शनि वक्री छन् आकाशमा, त्यसले केही ठुलो असर गर्दैन, राजनीतिकमा सन्तोष नै हुन्छ भनिएको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन् र यिनीहरूले शुभ अशुभ फल दिन्छ। यस्तै मङ्गल ग्रह भनेको सेनादि ग्रह हो, भूमिकारक ग्रह हो, सूर्य भनेको राजाकारक हो र अब तपाईँको यी निर्माण सामग्रीहरूको मूल्य वृद्धि हुन्छ भनेको छ। जस्तो निर्माण सामग्री भनेको सिमेन्टको, सरियाको, इट्टाको र यी हार्डवेयरका यी सामानहरूको मूल्य यो मङ्सिर पुस माघमा बढ्न सक्छ भनिएको छ। अब सिमेन्ट सरियामा 1000 रुपियाँ, 2000 रुपियाँ कुइन्टल बढ्न सक्छ, सिमेन्टीमा 200-300 बढ्न सक्छ। यदि तपाईँले पनि घर बनाउँदै हुनुहुन्छ, 1-1.5 महिनामा प्रयोग हुने हो भनेपछि पहिल्यै पेमेन्ट गर्न पनि सक्नुहुन्छ। निर्माण सामग्रीका मूल्यहरू वृद्धि हुनेछ भनेको छ। तपाईँले लेखेर राख्नुहोला। तपाईँको यो मङ्सिर पुसको महिनामा, यो मङ्सिरको महिनाभरि तपाईँका निर्माण सामग्रीहरूको मूल्य बढेर आउनेछ। अहिले कुन छ र त्यो पछि तपाईँका यी सिमेन्ट, सरिया, निर्माण सामग्रीहरू, तपाईँका घर निर्माणका सामग्रीको मूल्य वृद्धि हुनेछ भनेको छ। सुनिश्चित कम्पनीहरूले वृद्धि गरेर पठाउनेछ, त्यो हुन्छ, तपाईँहरूले भन्नै पर्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा पनि यिनी दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले शुभ र अशुभ फलहरू दिन्छन् भनिएको छ। तपाईँको चिनाको कुण्डलीमा कसरी ग्रहहरू मिलेर बसेका हुन्छन् र तिनले कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा।
हजुर, जन्ममिति बताउनुहोस्।
2060 साल 11 महिना 23 गते।
2060 साल
11 महिना 23 गते।
11 महिना 23 गते, समय भन्नुहोस् त।
रातिको 11 बजेर 45 मिनट।
जन्म जिल्ला?
ललितपुर।
ललितपुर हो।
हजुर।
अब 60 सालले अब 21 वर्ष 22 वर्षमा लागिएछ के अरे होइन?
हजुर।
11 महिना 23 गते अब 22मा लागिन्छ, 22मा 23मा। अब हेरौँ के के छ ग्रहले। के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ त शनिबारको जन्म आउँछ के अरे हजुर?
हजुर हो, त्यही हो।
शनिबारको जन्म, सिंह राशि होइन?
हजुर हो।
तपाईँले त अब यो ग्रहले हेर्दाखेरि टेक्निकल विषय पढ्ने, जागिर खाने कुण्डली हो त, थाई जागिर खाँदा राम्रो थियो के अरे, अहिले नराम्रो ग्रह चलेको छ। अब तपाईँ त 21-22मा विदेशतिर जाने भन्छ त के गर्नुभयो?
हजुर त्यही गरिरहेको छु, अस्ट्रेलिया एप्लाई गरेर राखिरहेको छु, भिसा वेटिङमा छु कि।
अनि किन जानु भएन त? तपाईँ गइसक्नु पर्ने हो त।
हो र अहिले भिसा एप्लाई गरेर राखिरहेको छु कि।
खोइ हजुर, ल यो टेलिभिजन हेर्नुहोस् के अरे। उहाँले भन्नुभएको छ 2060 साल 11 महिना 23 गते शनिबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। तपाईँको तिथिमिति शुक्ल पक्षको पूर्णिमा तिथि हो। नरगण मध्य नाडीको हुनुहुन्छ तपाईँ। अब शुक्ल पक्षको पूर्णिमा तिथिमा तपाईँ शुद्ध भोजन बस्नुभयो भने तपाईँलाई शुभ फल दिन्छ भनेको छ तपाईँको आफ्नो जन्मतिथि मिति। अब शुक्ल पक्षको पूर्णिमा तिथि। यस्तै तपाईँको चिनाको कुण्डलीले वृश्चिक लग्नबाट सुरु भयो। लग्नको मालिक छैटौँ स्थानमा बसेको छ। लग्नको मालिक छैटौँ स्थानमा बसे तपाईँलाई विभिन्न बाधाहरू आउँछन्, काम गर्दाखेरि सफल हुन दिँदैन अथवा स्वास्थ्यमा समस्या आउँछ।
लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। चौथो स्थानको सूर्य र बुधले राजा समानकै हुन्छ, अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ। चौथो स्थानको सूर्य र बुधले सरकारी जागिर खाने कुण्डली हो तपाईँको। सूर्य र शनि सूर्यको घरमा शनिको घरमा बस्यो भने अलिकति अशुभ फलहरू दिन्छ जन्मदिने मातालाई भनेको छ। अब डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, टेक्निकल विषय पढ्ने, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, इन्जिनियर सम्बन्धी अध्ययन गर्दा राम्रो हुन्छ चौथो स्थानको सूर्य र बुधले भनेको छ। अब तपाईँको कुनै अपराधीमा भए पनि कुनै पनि वकिल न्यायाधीशले अपराधको बारेमा फैसला गर्न सक्दैन भनिएको छ। सूर्य र बुधले राजयोग शनिको घरमा बसेको छ, जागिर खाँदा राम्रो। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, शुक्र, मङ्गल छ। छैटौँ स्थानको मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ। छैटौँ स्थानको राहु र शुक्र अमात्य योग, धन सम्पत्ति अर्काले खान्छ। राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारकले कुनै अङ्गमा चोटपटक दुर्घटना हुन्छ भनेको छ। कुनै अपरेसन पनि हुन सक्छ भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शता आयु 100 वर्षको आयु हुन्छ यस्ता मान्छेको भनेको छ। भाग्य स्थानमा कुनै पनि ग्रह छैन। दशौं स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरी योगले राजसी साँठगाँठ राजा समानकै बनाउँछ भनिएको छ। खेलकुद खेलाडी, उद्योगपति, व्यापारी हुन्छ भनेको छ। अब दशौं स्थानमा बृहस्पति र चन्द्रमाले गजकेशरी योगले अथाह धन सम्पत्ति पनि हुन्छ भनेको छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा केतु छ। 12औं स्थानको केतुले धन दिन्छ भनेको छ। अब तपाईँको चिनाको कुण्डलीमा के छ भन्दा अमात्य योग पर्नु, राहु केतु निचो हुने, अलिकति सन्तान ढिलो हुने योग हो। र तपाईँ 21 वर्षभित्र अमेरिका अस्ट्रेलिया छिरिसक्नुपर्ने तपाईँको चिनाको कुण्डलीमा अमेरिका अस्ट्रेलिया छिरिसक्नुपर्ने हो। 21 वर्ष 22 वर्षमा तपाईँले अब किन ढिलो गर्नुभयो? ब्याचलर पढ्न लाउनुभयो कि तपाईँलाई के प्रावधान भयो कि? अब यस्तो बृहस्पति र चन्द्रमा गजकेशरी योग भएको मान्छे त आर्थिक समस्या नपर्नु पर्ने हो। त्यसो भएर अब तपाईँलाई अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धन धान्ने भनेपछि त घर बना, जग्गा किन, बाइक किन, गाडी किन, ल्यापटप किन, लोकसेवा तयारी गर, ब्याचलर पढ भनेको छ। अब तपाईँले ग्रहका शान्ति स्वस्ति गर्नु भने भिसा आउला, न त तपाईँले एक वर्ष ढिलो गर्नुभयो। तपाईँलाई बृहस्पति मङ्गला पिङ्गला चलिसक्यो। मङ्गला पिङ्गला चलेपछि स्टुडेन्ट भिसामा हो भनेपछि त आउला, वर्किङ भिसामा त गाह्रो हुन्छ हजुर। भिजिट भिसा र वर्किङ भिसामा गाह्रो हुन्छ। स्टुडेन्ट भिसामा हो भने हामीले भन्न सक्दैनौँ, किनकि तपाईँले त एसएलसी पास गर्ने, 11 12मा साइन्स पढ्ने, आइएल्स तयार गर्ने, पुगिसक्नुपर्ने विदेश। किनकि तपाईँको भाग्य त 22 वर्षभित्र भाग्य उदय भइसक्यो। 22 वर्षभित्र तपाईँको सुनिश्चित कि तपाईँको अस्थायी जागिर हुन्छ, कि तपाईँ विदेश पुग्नुपर्छ, कि तपाईँले बिजनेस व्यापार थाल्नुपर्छ, अथवा तपाईँले अस्थायी जागिर केही न केही आफ्नो जीवन निर्वाहको लागि 22 वर्षभित्र मान्छेले केही गरिसक्छ भनेको छ। त्यसो भएको कारणले तपाईँले धेरै ढिलो गर्नुभयो। अब के समस्या आयो? अब तपाईँ 21 वर्ष पुरा भएर 22 23 लाग्दै हुनुहुन्छ। अब 11 महिना 23 गते तपाईँ त 22मा लाग्नुहुन्छ। त्यसो भएर तपाईँ गइसक्नुपर्ने हो। अब केमा अड्किनु भयो, केले बिगारो त्यो तपाईँले जान्नुहोला। तपाईँको यो अङ्गारक योग, राहु र शुक्र अमात्य योग भनेको अलिकति नराम्रो योग हो चिनामा भनिएको छ। यस्ता अङ्गारक योगहरू पऱ्यो भनेपछि आफ्ना कुनै शरीरमा दागहरू, अङ्गहरू केही साना ठुला हुन्छन् भनिएको पनि छ। अब तपाईँको छन् कि छैनन् है। त्यसो भएर यो अङ्गारक योग भनेको बहुत नराम्रो हो। यो अङ्गारक योगले जन्म दिने माताका शरीरका अङ्गहरू दुख्छन्, मातालाई धेरै पीडा दिन्छ भनेको छ। अब यो राहु र मङ्गल अङ्गारक योग, राहु र शुक्र अमात्य योग यसो शान्ति गर्नुभएको भने त्यस्तो नहोला, हुँदैन पनि भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू बनेर चिना बनेको हुन्छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा हामीले भन्छौँ यी अमात्य योग, चन्द्रग्रहण, धन सम्पत्ति अर्काले खाने। अब तपाईँ अरबपति खरबपतिको बिजनेस व्यापार छ, तपाईँको धन सम्पत्ति अर्काले खाने भनेको तपाईँको कसैले सापट्टि लगेर खान पनि सक्छ, तपाईँको लगानीभन्दा ऋण बढी हुन पनि सक्छ र तपाईँको पुत्रको सङ्ख्या नहुन पनि सक्छ। यो अमात्य योग, चन्द्रग्रहण भनेका यी कुराहरू हो। र तपाईँको चिनाको कुण्डलीमा तपाईँसँग धन सम्पत्ति नहुन पनि सक्छ। हामीले तपाईँलाई बारम्बार भन्छौँ, एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, एउटा ग्रहका 905वटा तत्त्व हुन्छ र त्यो 905वटा तत्त्व एउटा ग्रहले हेर्छ भन्दा तपाईँका 12वटा कोठा 9वटा ग्रहको फलादेश हो। हामीले यहाँ तपाईँलाई के भन्ने भने तपाईँको लग्न कुण्डलीमा तपाईँको के कर्म लेखिएको छ त? तपाईँलाई जागिर खान लेखिएको छ कि विदेश जान लेखिएको छ कि व्यापार गर्न लेखिएको छ कि राजनीति गर्न लेखिएको छ कि कुनै ठेक्कापट्टा गर्न लेखिएको छ कि तपाईँले पृथ्वीमा जन्म भइसकेपछि के कर्म लिएर आउनुभयो भन्ने उद्देश्य मात्रै हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो। यसै तपाईँहरूकै चिनाका कुण्डलीमा राम्रा नराम्रा शुभ अशुभ योगहरू हुन्छन्। ती राम्रा नराम्रा अशुभ र शुभ योगहरूको बारेमा शान्ति स्वस्ति गरेपछि तपाईँहरूलाई शुभ फल दिन्छ। जस्तो तपाईँ पनि पृथ्वीमा जन्मिसक्नुभयो, तपाईँको पनि शरीरमा मैल दुर्गन्धीहरू हुन्छ, तिनलाई पनि नुहाइधुवाइ गर्नुपर्छ। लुगाहरू पनि लगाइराखौँ भने मैला हुन्छन्, तिनीहरूलाई धोइ पखाली गर्नुपर्छ, राम्रो हुन्छ। त्यस्तै हामीलाई पनि जन्मिसकेपछि पृथ्वीमा विभिन्न ग्रहहरू चलिरहेका हुन्छन्। यो समय पद्धतिमा कहिले राहु, कहिले शनि, कहिले मङ्गल, कहिले बुध, कहिले राम्रो समय आउँछ, कहिले नराम्रो समय आउँछ। र त्यो नराम्रो समय आउँदैमा मानिस आत्तिहाल्नुपर्ने आवश्यक पनि हुँदैन। यो मानिस भनेको त पृथ्वीमा कस्तो भन्दाखेरिमा एउटा चेतनशील प्राणी, विवेकशील प्राणी हो। यो पृथ्वीमा मानवलाई जति नै दुःख कष्ट हैरानी, जति नै ठुलो समस्या परे पनि सहनै पर्छ, आफ्नो प्राण त्याग्न सकिँदैन। त्यसो भएको कारणले के छ त भन्दाखेरिमा सहनु नै उपयुक्त मानिन्छ। किनकि बुद्धि विवेक र कर्मशीलले सबै मानिसलाई राम्रा र नराम्रा समयले अवश्य पनि आउने जाने भइरहन्छ। अब राम्रो समय अहिले चलिरहेको छ, राम्रो विधि पद्धति छ र आउने दिनहरूलाई सुरक्षित राख्ने। अहिले नराम्रो समय छ भनेपछि के गर्नु त भन्दाखेरि नराम्रो समयको कामना पनि गर्नुपर्छ। जस्तो व्यक्तिमै नराम्रो समय पद्धति चल्यो, जन्म दिने पितालाई गुमाइयो, मातालाई गुमाइयो, श्रीमतीलाई गुमाइयो, सन्तानलाई गुमाइयो, धन सम्पत्ति गुमाइयो, इज्जत मान प्रतिष्ठा गुमाइयो, बाढी पहिरो दैविक लाग्यो, हावाहुरी आयो, सोच्दै नसोचेको घटना हुन पुग्यो भने पनि के छ त भन्दाखेरिमा मानिसले सहनै पर्छ। पृथ्वीमा जब मानिस जन्मिएपछि सहनै पर्छ। आफ्नो जीवन पद्धतिमा सबै व्यक्तिहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यो किन हुन्छ, के कारणले हुन्छ भन्ने कुरा हुन्छ। तपाईँका चिनाका कुण्डलीमा कस्ता कस्ता दिन दशा ग्रह भएर तपाईँलाई कस्तो फल भोग्नुपर्ने, परिणामहरू दिनुपर्ने बाध्यता ग्रहको खेल हो। त्यसो भएर यी सामूहिक चोटपटक दुर्घटना हुन्छन्, सामूहिक मृत्यु हुन्छ, सामूहिक हुलदङ्गा हुन्छ, सामूहिक घटना घट्न पुग्छ। र जीवन पद्धतिमा हामीले योसम्म अध्ययन गरिरहन्छौँ जस्तो कि कुनै गाडी बाइक प्लेन दुर्घटना भइसकेको छ भने सबैको मृत्यु भएर एकजना मात्रै पनि बाँच्छ र सबैको मृत्यु पनि हुन्छ भनेर यो घटनाहरू तपाईँहरूका चिनाका कुण्डलीमा कसरी बनेका हुन्छन् भन्ने कुरा हो। त्यसरी हामीले हाम्रो समय पद्धतिलाई बुझिएन भने गाह्रो हुन्छ। त्यसो भएर धनले काम गर्दैन, बुद्धि विवेक र विचारले पनि कहिलेकाहीँ धोका दिन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा हेर्नु थियो गुरु, जन्ममिति भनौँ।
हजुर हजुर, जन्मतिथि भन्नुहोस् त।
2061 साल
हजुर,
जेठ महिनाको 15 गते
2 महिना 15 गते, समय भन्नुहोस् त।
बिहान 10:35।
जन्म जिल्ला?
मकवानपुर। गुरु मेरो चाहिँ विशेष गरी जागिरको बारेमा अलि हेर्नु थियो।
यो हजुर तपाईँले केही भन्नु पर्दैन, तपाईँलाई जागिर खान लेखेको छ कि विदेश जान लेखेको छ कि के छ म भनिहाल्छु। अनि के बारको जन्म हो तपाईँको? शुक्रबारको?
हजुर, शुक्रबारको हो गुरु, शुक्रबार।
सिंह राशि हेर्नुहुन्छ।
हजुर, सिंह राशि।
अनि तपाईँले टेक्निकल पढ्नु भएको छ,
होइन, टेक्निकल छैन गुरु,
के हो? कमर्स हो?
कमर्स हो, कमर्स।
ल, तपाईँको जागिर हुन्छ, जागिर खाने, तपाईँको विदेश जाँदा राम्रो छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 2 महिना 15 गते शुक्रबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। तपाईँ शुक्ल पक्षको नवमी तिथिमा जन्मिनु भएको छ। नरगण मध्य नाडीको हुनुहुन्छ। नरगण भनेको मनुष्य गण हो भनेको छ। यी गणका युगहरू के भन्नु भने नरगण भनेको मनुष्य गण हो। नरगणसँग राक्षस गण मिल्दैन, देवगण र राक्षस गण मिल्छ भनेको छ। किनभने देवताहरू र राक्षस गण भएको मान्छेले देवगण भएकोसँग विवाह गर्नु, अब राक्षस गण भएकोले नरगणसँग विवाह नगर्नु भन्ने शास्त्रमा भनाइ छ। तपाईँको चिनाको कुण्डलीमा चाहे तपाईँ जागिर खानुहोस्, तपाईँ चाहे राजनीतिक गर्नुहोस्, चाहे चाहिँ अरबपतिको व्यापार गर्नुहोस्, तपाईँको विदेश नगएसम्म जीविका चल्दैन। चर लग्नबाट सुरु भएछ, विदेशै जानुपर्छ। धनिस्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानकै बनाउँछ, करोडपति अरबपति पनि बनाउँछ भनेको छ। धनिस्थानमा बृहस्पति र चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसक्यो भने लोकसेवा तयारी गर्ने, विदेश जाने भन्छ। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहु पूर्ण नागयोग छ। नागयोगले हातखुट्टा चोटपटक लाग्ने, टुटफुट हुने, सर्पको देवीको सपना देख्ने, जनावर पशुबाट डर हुने, कुकुरले बाँदरले टोक्ने केही समस्या आउँछ। सपना देखेपछि बिर्सिन्छ अथवा सर्पको देवीको सपना पनि देख्न सकिन्छ भनेको छ। र यस्ता मान्छेहरू बाल्य अवस्थामा बच्चामा राति उठेर हिँड्न पनि सक्छन् भनेको छ। चौथो स्थान केतु दशौं स्थानमा राहु यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। पञ्चम छैटौँ सातौँ आठौँ नौमा कुनै पनि ग्रह छैन। दशौं स्थानमा बुध छ। दशौं स्थानको बुधले ब्याङ्क म्यानेजर पढ्नुपर्छ। राहु र बुध जडयोग छ। जडयोगले पढाइमा डिस्टर्ब गर्न सक्छ भनेको छ। 11औं स्थानमा सूर्य छ। 11औं स्थानको सूर्यले सरकारी जागिर खा। सूर्य र शुक्रले टेक्निकल काम गर, मेडिकल क्षेत्रतिर, स्वास्थ्य क्षेत्रतिर, IT इन्जिनियरतिर। 12औं स्थानमा मङ्गल छ। तपाईँ माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन। 12औं स्थानको शनि छ। 12औं स्थानको शनिले विदेशी नागरिक विदेश नै जानुपर्छ भनेको छ। 12औं स्थानमा शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोग सामूहिक चोटपटक दुर्घटना, वायुजन्य दुर्घटना हुन्छ, प्लेन दुर्घटना हुन सक्छ भनेको छ। अब यो तपाईँको विचार बुद्धि विवेकहरू के हो भन्दाखेरिमा तपाईँलाई उल्टो बुद्धि पलाइसक्यो। किन? विदेश जाने बेला लोकसेवा तयार गर्छु भन्ने, लोकसेवा तयार गर्छु भन्ने बेला विदेश जान्छु भन्ने तपाईँलाई उल्टो बुद्धि भइरहेछ। तपाईँलाई 13 वर्षदेखि 21 वर्षमा सङ्कटा गरेर चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घरदेखि टाढा गएर पढ्ने, विदेश जाने कुण्डली हो। तपाईँ America, Australia, UK, London, Portugal, Japan कुन देश जान चाहनुहुन्छ? तपाईँ पूर्व जान चाहनुहुन्छ कि पश्चिम जान चाहनुहुन्छ कि एसिया महादेशमा जान चाहनुहुन्छ कि दक्षिण अफ्रिकामा जान चाहनुहुन्छ? तपाईँ विदेश जाने कुण्डली हो। होइन गुरु म त जागिर नै खान्छु भने यो शनि र मङ्गल महाअग्नियोगको कालसर्प योग छ। नौ ग्रहको शान्ति गर्नुहोस्, थाई जागिर पनि हुन्छ सुनिश्चित। अब तपाईँ अहिले कति वर्ष भन्दाखेरिमा 61ले 81 20 वर्ष पुग्नुभयो। तपाईँको अब एक वर्षको अवधि मात्रै छ। यदि विदेश जान चाहनुहुन्छ भने भिसा लाएर जानुहोस्, कालसर्पयोगको नौ ग्रहको शान्ति गरेर। होइन गुरु म जागिरै खान्छु भन्नुहुन्छ भने तपाईँको 22 वर्षदेखि 27 वर्षभित्रमा थाई जागिर हुन्छ, सुब्बामा, अधिकृतमा, केमा। अब यो कालसर्पयोग परेपछि धेरैचोटि दोस्रो तेर्सोचोटिमा नाम पनि निक्लिन सक्छ। होइन पढाइमा मिहिनेत गर्नु भने पहिले पनि निक्लिन सक्छ। अब थाई जागिर र विदेश हो। अब तपाईँ महिनाको 5-6 लाख रुपियाँ कमाउनुपर्छ। यो चिनाको कुण्डलीले 5 लाख 6 लाख रुपियाँ तपाईँले नेपालमा सरकारी जागिर खाएर 5 लाख 6 लाख रुपियाँ कमाउन सक्नुहुन्न, व्यापार गरी पनि कमाउन सक्नुहुन्न, तपाईँको इच्छा पुरा हुँदैन। यो इच्छा पुरा हुनुको लागि विदेशै जानुपर्छ। त्यसो भएको कारणले अब अहिले त मैले भने तपाईँले जागिर खान खोज्नुभएको छ भने खानुहोस्, तर चाहिँ लास्टमा 21 वर्षभित्र गइसक्नु, नभए तपाईँ टाइम टिपेर राख्नु होला। 27 वर्षदेखि 33 वर्षमा तपाईँ विदेश गएरै छाड्नुहुन्छ, जागिर खाए पनि। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुहोस्, तपाईँको थाहै जागिर र विदेश हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 6 81 63 5 36। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू बनेका हुन्छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा जागिर खाने, जागिर खाएर जागिरबाट पनि विदेश जान सकिन्छ र अहिले जागिर खाएर भविष्यमा जागिर छोडेर विदेश गएर बस्नु पनि पर्छ। कति दर्शकहरू पहिला विदेश जानुहुन्छ, विदेश गएर फेरि आएर पढेर फेरि जागिर पनि खानुहुन्छ। र हामीले यो कुरा विचार गर्नुपर्छ कि जस्तो अहिले विदेश जाने भनेको एउटा फेसन र डिजाइन जस्तै बनिसकेको छ। कसरी भन्दाखेरिमा अब कर्म र उद्देश्य पनि त्यस्तै लिएर जन्मिन्छ मान्छेले र भएका सङ्घ सङ्गठन संरचना र विकास पद्धति र कल कारखाना भनेको कस्तो हुन्छ भन्दाखेरिमा नभइसकेपछि र प्रगति पढाइ अनुसारको योग्यता अनुसारको कर्म नभएपछि मान्छेले ठाउँ छोड्नै पर्छ। जस्तो तपाईँले अब PhD degree पढ्नुभएको छ, अब तपाईँलाई चाहिँ सामान्य अब शिशु नर्सरीलाई पढाएर बस्नु तपाईँलाई असहज लाग्छ, तपाईँको मन आत्मविचारले मान्दैन, तपाईँ विदेश जानुपर्छ। र यो कस्तो हो भन्दाखेरिमा अहिले विभिन्न देशहरूले भिसाहरू अब खुलाइरहन्छन्, तपाईँहरू एक देशको मान्छे अर्को देशमा जानुपर्छ। नेपालको मात्रै होइन, America, Australia, Canada, Japan, Bhutan, Maldives यी देशका मान्छेहरू पनि अन्य देशहरूमा गइरहन्छन्। जस्तो अमेरिकाको मान्छे अस्ट्रेलिया, क्यानाडा, अन्य देश, नेपाल आउने, भारत जाने किन गर्छन्? त्यसै यी तपाईँहरूका ग्रह हुन्छन्, जन्मभूमिमा बस्ने, नबस्ने, विदेश जाने, र तपाईँहरू जानुपर्छ, ग्रहले गराउने। यस्तै कर्मभूमि भनेको, जन्मभूमि भनेको मानिसको एउटा के हो भन्दा जन्मेको ठाउँ हुन्छ र माया ममता स्नेह हुन्छ।
र जति चाहिँ विदेशिनु भयो तपाईँहरू, यो 2062 सालदेखि मात्रै धेरै नेपालीहरू विदेशी। किन विदेशी, के कारणले विदेशी र यो विदेशी हिँड्नु पर्ने के थिए त? तपाईँहरूका ग्रहहरू नै त्यस्ता ग्रहहरू विदेश जाने योगहरू लिएर जन्मिने अनि नेपालमा राजनीतिक गर्ने नेताहरूको कर्म के गर्ने त्यस्तै गराइदिने। किनकि जसरी हुन्छ कसरी हुन्छ कमाउनु पर्छ, कसरी हुन्छ घुस खानुपर्छ र भ्रष्टाचार गर्नुपर्छ भन्ने नेताहरूको सोच विचार पद्धति र त्यस्तै तपाईँहरूका ग्रह पनि त्यस्तै। त्यसरी धेरै दर्शकहरू नेपालीहरू विदेश जानुपर्ने कारण पनि पढे अनुसारको कर्म गर्न पाइँदैन, पढे अनुसारको जागिर दिँदैन र तपाईँ जागिर खान चाहनुहुन्छ जहाँ पनि सोर्स र फोर्स र आफन्त मान्छेको मात्रै भनसुन लाग्छ। त्यसो भएको कारणले बिग्रेको त्यसरी र हामी धेरै विदेशिनु पर्ने कारण पनि त्यही हो। अब तपाईँको कुनै लोकसेवामा इक्जाम दिनुहुन्छ अथवा चाहिँ प्राइभेटमा जागिर खोज्नुहुन्छ, तपाईँको आफ्नो मान्छे हुनु पर्यो। जस्तो तपाईँले आफै विचार गर्नुहोस्, तपाईँ कुनै ब्याङ्कमा लोन लिनु पऱ्यो भने तपाईँको घर 1 करोडको छ भने कुनै नेताले भनसुन गरिदियो, त्यो ब्याङ्कको सिओ आफ्नो मान्छे छ भने 1 करोड होइन 2 करोड पनि निकालिदिन्छ। जो गरिब छ, पीडित छ, जसको आफ्नो मान्छे कोही पनि छैन, उसको 10 करोडको घर भए पनि 1 करोडमा पनि राखिदिनु, कति पैसा दिनुहुन्छ, कति कमिसन दिनुहुने हो, बल्ल राखिदिन्छु भन्छ। देश बिग्रिनु पर्ने र धेरै विदेशिनु पर्ने कारणै यो आर्थिक अवस्था, मन्दी, पढाइ शिक्षाको कारणले हुन्छ। यो सबै बिगार्ने काम को भन्दा नेताजीहरूको काम हो। त्यसो भएर उहाँहरूले बिगारेको भोगको फल अहिले भोगेरै छाड्नुभयो। त्यस्तै अहिले बन्ने नेताजीहरूले पनि गर्नुहुन्छ भने त्यसको परिणाम भविष्यमा भोग्नै पर्छ। के हुन्छ भन्दाखेरिमा मान्छेले गल्ती गर्दै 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 धेरै गल्ती गर्यो भने एकचोटि सबै गल्तीको भोग भोग्नुपर्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि हामीले बिहान बेलुका हामीलाई खाना कति चाहिन्छ, हामीलाई चाहिँ अथाह धन सम्पत्ति छ, तर हामीले कति खाना खान्छौँ त? त्यति आहार हो। जस्तो हात्तीको खाना स्यालले खान सक्दैन, अब कमिलाको खाना हात्तीले खाँदैन। त्यसो भएर आफ्नो इच्छा गच्छे अनुसारको, आफ्नो कर्म अनुसारको फल मान्छेले भोग्नुपर्छ। धेरै कर्म र धेरै भगवान्ले जति दिनुभएको छ त्यतिमा सन्तुष्ट हुन सिक्नुपर्छ कि। अब त्यतिमा तपाईँ सन्तुष्ट हुन सिक्नु भएन र तपाईँले आफ्नो कर्मलाई चिन्नु भएन भनेपछि तपाईँको हानि नोक्सानी हुन्छ। जस्तो तपाईँले आफै विचार गर्नुहोस्, तपाईँले एक महिना चामलको खाना भात खानुहुन्छ भने 2 महिना चामल खानु भने तपाईँलाई अपच हुन्छ, स्वास्थ्य गडबड हुन्छ, बिरामी हुनुहुन्छ। त्यस्तै के हो भन्दाखेरिमा जहिले पनि जुनसुकै देश राष्ट्रमा पनि तपाईँहरूले के विचार गर्नुहोला भने शक्ति र सङ्गठन र शक्तिले कहिले पनि काम गर्दैन। दिन दशा ग्रह लायो भने शक्तिको कुनै कामै हुँदैन। जबसम्म मान्छेलाई दिन दशा ग्रह लायो भने शक्ति होइन के पो भइदिन्छ, भूकम्प आइदिन सक्छ, बाढी पहिरो आइदिन सक्छ, दैविक प्रकोप हुन सक्छ, आन्दोलन हुन सक्छ, आदि बेरी उर्लिन सक्छ। त्यति मात्रै होइन, तपाईँकै घरमा दरबारमा आगलागी हुन सक्छ, बिजुलीको तार करेन्ट सर्ट भएर आगलागी भएर पनि सबै सखाप बन्न सक्छ। त्यसो भएर यो कुरा विचार गर्नुहोस् कि हामी पृथ्वीमा बसेका छौँ। हामी पृथ्वीमा बसेर ब्रह्माण्डमा रहेका सूर्यलाई पनि सुख छैन। एउटा राशिमा एक महिना बस्नु पर्ने, त्यो एक महिनापछि अर्को राशिमा जानै पर्ने। र त्यति मात्र होइन, आकाशमा रहेका ग्रहण, सूर्यग्रहण चन्द्रग्रहण लागिदिने, के सुख रहेछ त जीवनमा? त्यसो भएर पृथ्वीमा जन्मिएपछि मानिसलाई सुखी बन्न, सुखी सम्पन्न बन्ने होइन, के हुन्छ भन्दा सन्तुष्ट हुनुपर्छ। मान्छे भएपछि जो मान्छे सन्तुष्ट हुन्छ त्यो मान्छे मात्रै सुखी सम्पन्न बन्न सक्छ। हो, त्यसो भएर मान्छेको के हुन्छ भन्दा तपाईँले आफै विचार गर्नुहोला। तपाईँलाई गाडी किन्नु भनेपछि तपाईँले साइकल किन्नु भने तपाईँलाई बाइक किन्नु मन लाग्छ, तपाईँलाई बाइक किन्नु भने कार किन्न मन लाग्छ।
कार किन्नु भने महँगो गाडी किन्न मन लाग्छ। तपाईँले 1 लाख रुपियाँ भयो भने 2 लाख रुपियाँ कमाउनु मन लाग्छ। तपाईँले एउटा घर बनाउनु भयो भने अर्को घर जग्गा खरिद गर्न मन लाग्छ। यो के हो भने मान्छेको यी चारवटा चिज कहिल्यै पनि पुरा हुँदैनन्। एउटा पद र प्रतिष्ठा, एउटा धन सम्पत्ति, एउटा शिक्षा, यी कुराहरू कहिले पनि मान्छेको पुरा हुँदैन। शिक्षा पनि तपाईँले कहिले पनि पढेर सक्नुहुन्न, धन सम्पत्ति पनि तपाईँलाई जति नै कमाए पनि पुग्दैन। र पद प्रतिष्ठा भनेको तपाईँले नेपालको सबैभन्दा पद प्रतिष्ठामा पुग्यो भने तपाईँलाई त्योभन्दा ठुलो पद चाहिन्छ, त्यो पद प्रतिष्ठाले पनि तपाईँलाई पुग्दैन। त्यसो भएको कारणले मानिसको इच्छा कहिल्यै पनि पुरा हुँदैन। तर यो इच्छा पुरा हुँदैन भनेर के हुनुहुन्छ भने पुर्याउन जान्नुपर्छ कि। त्यसै तपाईँले आफै कल्पना गर्नुहोस्, जस्तो कोही गरिब मान्छे छ, गरिब मान्छेले पनि बिहान बेलुका खाना खाइरहेछ, आफ्नो जीविका चलाइरहेछ। तपाईँ धनी हुनुहुन्छ, आफ्नो जीविका चलाइरहनु भएको छ। तर मान्छेलाई के हुन्छ भन्दा धेरै भयो भने धेरै लोभ लालच विलासीपन आउँछ र झन् उसलाई के हुन्छ भन्दाखेरिमा झन् थप्नतिर लाग्छ कि उसले आफ्नो कर्म सन्तुष्ट गर्न जान्दैन कि झन् विलासी जीवन होइन कि झन् लोभ लाग्छ। तपाईँले आफै विचार गर्नुहोस्। दान पुण्य कर्म भनेको धनी मान्छेले गर्नु मन लाग्दैन, गरिब मान्छेलाई गर्नु मन थियो तर छैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ कि तिमीसँग छ, तिम्रो स्वास्थ्य खराबी होस्, तिमीलाई खान नहोस्, तिमीसँग छैन, तिम्रो स्वास्थ्य ठिक थियो, खाना हुन्थ्यो, तर तिमीसँग छैन हो। त्यसो भएर भगवान भक्तिमा भनेको एउटा तुला छ, त्यो तुलाले भगवान्ले जोखिरहनुहुन्छ। त्यसो भएर जो मान्छेले के हुन्छ भने आफ्नो कर्म चिन्नै पर्छ। चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ मुस्लिम हुनुहोस्, चाहे तपाईँ हिन्दू हुनुहोस्, चाहे तपाईँ विभिन्न जाति धर्म पेसा हुनुहोस्, ग्रहले रङ्ग र राजा भन्दैन कि गरिब भन्दैन, धनी भन्दैन, यो जात भन्दैन, ऊ जात भन्दैन। तपाईँको इच्छा कर्म, पृथ्वीमा तपाईँ कसरी जन्मिनु भयो त, पृथ्वीमा तपाईँको जीवन पद्धति कसरी चल्छ त, अब कुन ग्रह चलेर तपाईँलाई के हुने हो त, तपाईँको कर्म के छ त, जन्मभूमि त यो भयो, कर्मभूमि कहाँ छ त, जीवनको अन्त्य भन्ने कहाँ गएर हुन्छ त भन्ने कुराको हुन्छ। त्यो तपाईँको ग्रह हुन्छ, ग्रह भएपछि तपाईँले त्यो कर्म गर्नै पर्यो हो। त्यसो भएर के हुन्छ भन्दाखेरि मान्छेले कहिलेकाहीँ असल कर्म गर्दा, राम्रो कर्म गर्दा पनि ग्रहले बिगारिदिन्छ। कहिलेकाहीँ नराम्रो गर्छु भन्दा पनि अचानक राम्रो पनि बन्न जान्छ। त्यसो भएर सबै कुराहरू के हुन्छन् भन्दा ग्रहका योगहरू हुन्छन्। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूको कर्म उद्देश्य बुझ्नुपर्छ मानव जीवनमा। मानव जीवनमा कर्म उद्देश्य बुझिएन भने के हुन्छ भनेको भएको इज्जत मान प्रतिष्ठा धन सम्पत्ति अवरोध हुन्छ। के हुन्छ भन्दाखेरि एउटा भनाइ छ नि, आग लागि र बाघ लागि भन्छ कि, त्यति राम्रो मानिँदैन नि। हो त्यस्तै यी दिन दशा ग्रहहरूले त यी सबै कुराहरू तपाईँलाई ल्याउँछन्। यो सम्पूर्ण खेल तपाईँको हुन्छ चिनामा। तपाईँलाई किन चोटपटक लाग्छ, किन दुर्घटना हुनुहुन्छ, किन रोग लाग्छ, किन ठिक हुन्छ, किन फेरि त्यो रोग ठिक हुन्छ, किन रोग ठिक हुँदैन, कति वर्षको उमेरमा के गर्ने त, कति वर्षको उमेरमा मैले जन्मदिनै मातापिताको अवरोध भयो, कति वर्षमा बिहा गर्दा राम्रो हुन्छ, कति वर्षमा म विदेश जाने हो त, मलाई विदेश जान राम्रो छ कि जागिर खान राम्रो छ कि कुन पद्धतिमा योग छ त, त्यो विचार गर्नुपर्छ। हामीले भनेको के हो भन्दाखेरि तपाईँसँग छ, सही सदुपयोग गर्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। यदि छैन भन्नुभएको छ, लुटेर चोरेर ठगेर भ्रष्टाचार गरेर कमाउनु भएको छ भने तपाईँको सुनिश्चित अहिले कलियुगमा लामो समयसम्म टिक्दैन। कि आगलागी हुन्छ, कि भस्म हुन्छ, कि खरानी हुन्छ, कि डुब्छ। त्यसो भएको कारणले के छ भन्दाखेरिमा मान्छेले आफ्नो जीवनमा आफ्नो कर्म भनेको के हो त भन्ने कुरो हुन्छ। तपाईँलाई के गरी खान लेखेको छ त्यो कर्म गर्ने हो। अब सबैले डक्टर पढिदिएपछि नि को बिरामी भइदिने हो र? सबै ज्योतिष भनेपछि अनि को हेराउन आइदिने हो र? सबैले राजनीति गरे सबै नेता भएपछि कसले काम गरेर खाने हो र? सबैले ठग भएर खाएपछि सबैले राजनीति भनेको ठग पेसा हो कि काम गर्न सकिँदैन, गफ गरेर खानु पर्यो। अब गफ गरेर खाएपछि कसरी खानु पर्यो त? देश र जनताको राजस्वबाट खानु पर्यो, देश र जनताको पैसा खानु पर्यो।
राजनीति भनेको पेसा राम्रो हो त? हो, राम्रो पनि हो, विकास कर्म धर्म संस्कारलाई बचाउनुपर्छ। तर कस्तो हो त भन्दाखेरिमा ढाँटेर चोरेर ठगेर खानको लागि राजनीति गर्ने सबै मान्छे होइनन्। कोही कोही मान्छेहरूको के हुन्छ भने विचार सिद्धान्त नै त्यही हुन्छ। जस्तो तपाईँले 10,000 रुपियाँ लगानी गर्नुभयो भने तपाईँले 10,000 रुपियाँ नउठाएर छोड्नुहुन्छ त? छोड्नुहुन्न नि। हो, त्यस्तै भनेको के भन्दाखेरिमा सबै मान्छेहरू खराब हुँदैनन्, सबै डाक्टर खराब हुँदैनन्, सबै ज्योतिष खराब हुँदैनन्, सबै नेता खराब हुँदैनन्, सबै व्यापारीले कालो धन कमाउँदैनन्। कसैले त राम्रो पनि गरेका हुन्छन् नि। सबै मान्छे धनी बने कि नराम्रै काम गरेर धनी बनेका हुन् त? होइनन्। सबै मान्छे गरिब बने कि नराम्रै काम गरेर गरिब बनेका हुन् त? होइनन्। त्यसो भएर कसै कसैको बुद्धि विवेक विचार सिद्धान्त राम्रो पनि हुन्छ, कर्म राम्रो पनि हुन्छ, कसैको नराम्रो पनि हुन्छ। हो, त्यसो भएर हाम्रो के छ भने यो कलियुगमा हामी देखासिखी बढी गर्छौँ। कसैले यो कर्म गर्यो भने त्यसले यो कर्म गरिरहेको छ, म पनि त्यही गर्छु भन्नेतिर हामी लाग्छौँ। त्यो होइन। उसले त त्यो गरो भयो, मेरो के छ त भन्ने कुरो विचार गर्ने कि मैले के गर्दा उपयुक्त हुन्छ भन्ने कुरो विचार गर्ने हो कि। हो, त्यसो भएर सबै कुराहरू के हुन्छन् भने एउटै व्यक्तिलाई प्राप्त हुन सक्दैन। त्यसो भएर सबै कुराहरू एउटै व्यक्तिले गरेर सम्भव पनि छैन। त्यसरी यो पृथ्वीमा तपाईँ जन्मिसक्नु भएपछि तपाईँको कर्म छ। के कर्म छ त? ज्ञानको कर्म छ कि धर्मको कर्म छ कि स्वास्थ्यको कर्म छ कि व्यापारको कर्म छ कि राजनीतिको कर्म छ कि व्यापारी उद्योगपतिको कर्म छ कि विदेश जाने कर्म छ कि, त्यसलाई बुझ्नुपर्छ। जस्तो हामीलाई उपचार बिरामी भइयो, उपचार गरेपछि ठिक हुन्छ, त्यस्तै तपाईँहरूका चिनामा पनि नराम्रा योगहरू छन्। ती नराम्रा योगहरूको शान्ति स्वस्ति गरे तपाईँ राम्रो बन्न सक्नुहुन्छ कि भन्ने कुरा हो। जस्तो अब तपाईँको चोटपटक लाग्यो, चोटपटक लागेपछि उपचार गरेपछि ठिक हुन्छ, त्यस्तै तपाईँहरूको पनि चिनाका कुण्डलीमा नराम्रा योग भयो भने तिनको शान्ति स्वस्ति गरे तपाईँलाई शुभ फल दिन्छ भन्ने कुरा। यदि तपाईँलाई विश्वास लाग्छ गर्ने हो, विश्वास लाग्दैन गर्ने होइन। तपाईँलाई विश्वासै छैन, भगवानले के भन्नुहुन्छ भनेपछि यदि तिमी सफल बन्न चाहन्छौ भने दुईटा कुराको मात्रै तिमीले विचार गर्नुपर्छ। पूर्ण विश्वास, म यो बन्छु, म यो गर्छु भनेर तपाईँले पूर्ण विश्वास हुनुपर्छ। जबसम्म तपाईँलाई नै पूर्ण विश्वास छैन तपाईँ बन्न सक्नुहुन्न। तपाईँ पूर्ण विश्वास बन्नुहोस्, त्यसपछि नित्य निरन्तर कर्म गर्नुहोस्। तपाईँ दैनिक कर्म गर्नुहोस् र पूर्ण विश्वास लिन सक्नुहोस्। असम्भव भन्ने पृथ्वीमा केही छँदै छैन। त्यसो भएको कारणले के छ भने अब विश्वास पनि नलिने, नित्य भनेको नियमपूर्वक पनि नगरेपछि काहीँ सफल हुन्छ त? हुँदैन। तपाईँलाई पढ्नै आएन, मलाई पढ्न के कारणले आएन, किन आएन त, म के पढ्नै सक्दैन त भनेर तपाईँले आफ्नो बुद्धि विवेक मन वचन कर्ममा चिन्नु पर्यो कि अर्काले पढ बाबु पढ बाबु भनेर तपाईँ पढ्ने हो र? तपाईँको चिनामा पढ्नै लेखेको छैन भने जति नै महँगो स्कुलमा पढायो भने जहाँ पढायो भने के हुन्छ त? हुँदै हो। त्यसो भएर किन मेरो भयो त, मलाई किन बाधा भयो त भन्ने कुरा आफूले विचार गर्नुपर्छ। जस्तो म बिरामी भएँ, किन बिरामी भएँ त? मलाई नराम्रो गरेर चलेर बिरामी भएँ कि होइन, मलाई दुई चार दिन खानपिनको समस्या आयो कि, औषधि खायो उपचार गरे ठिक हुन्छ कि, त्यो गर्न जानु परेन, जानु हो। त्यसो भएर यो पृथ्वीमा नचाहिने चिज केही पनि छैन। सबै कुरा ज्योतिषले गर्ने भएपछि हस्पिटल किन बने त? सबै कुरा हस्पिटलमा हुने भएपछि ज्योतिषशास्त्रको जन्म किन भयो त? आयुर्वेदको जन्म किन भयो? स्वास्थ्य क्षेत्रको जन्म किन भयो? स्वास्थ्य क्षेत्रमा उत्पादन भए साधनहरू किन उत्पादन भए? आयुर्वेदिक साधनमा उत्पादन किन भए? त्यसै ज्योतिषशास्त्र भनेको त के हो भन्दाखेरि तपाईँको कर्म र उद्देश्य र समय पद्धति हो। तपाईँले अब चिनाको कुण्डलीमा तपाईँको छाती खराबी हुनु, मुटुको भल्भो चेन्ज गरेर लेखेर आउनुभयो भने चाहिँ अनि के गर्ने त? हुन्छ, हुनै लेखेको छ त, अनि त्यहाँबाट के गर्नुहुन्छ? तपाईँलाई विश्वास लाग्दैन। त्यसो यी तपाईँका कर्महरू हुन्छ। जस्तो कसै मान्छेले छिटै ज्योतिषशास्त्रमा विश्वास गर्छ र छिटै ज्योतिष कहाँ पुग्छ, कस्तो हुन्छ, उसको ग्रह त्यस्तै हुन्छ। कोही मान्छेलाई विश्वासै लाग्दैन, कसैले ब्राह्मणकै छोरो भए पनि पत्याउँदैन, किन? उसको ग्रहको चिना कुण्डलीमा त्यस्तै हुन्छ कि। तपाईँहरूले यो कुरा विचार गर्नु। जस्तो कुनै मान्छेले ज्योतिषको शास्त्रै छैन, ज्योतिष हुँदै होइन भन्छ नि, आफै ब्राह्मणको कुलमा जन्मेको छ, आफै ब्राह्मण हो, आफै ज्योतिषको छोरा हो, तर उसलाई विश्वास लाग्दैन, होइन यो वाहित कुरा हो भनिन्छ। किन? उसको चिनाको कुण्डलीमा त्यसलाई विश्वास गर्ने कुरै छैन। हो, त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि किन मान्छे पागल किन हुन्छ, चोटपटक किन लाग्छ, रोग किन लाग्छ, दुर्घटनामा किन पर्छ, दुई तीन विवाह किन हुन्छन्, सन्तान किन हुँदैनन्, अनि सन्तान भएर किन खेर जान्छ, किन विवाह हुँदैन, विवाह नै नहुनुपर्ने कारण के हो, सन्तानै हुनु नपर्ने कारण के हो, एक्लो जीवन बिताउनु पर्ने कारण के हो, सामूहिक दुर्घटना हुनुपर्ने कारण किन हो, पद प्रतिष्ठा गुम्नुपर्ने कारण किन हो, जागिर खाएपछि निलम्बन पर्ने कारण किन हो, भ्रष्टाचारको मुद्दा लाग्नुपर्ने कारण किन हो, जेल जीवन जानुपर्ने कारण किन हो, विदेश गएर बस्नुपर्ने कारण के हो, सुसाइड गरेर मृत्यु हुनुपर्ने कारण के हो, पानीमा डुबेर मृत्यु हुनुपर्ने कारण के हो, क्यान्सर रोग लाग्नुपर्ने कारण के हो, फाँसीको मृत्यु हुनुपर्ने, एउटा देशले अर्को मान्छेले गएर बस्दा त्यो फाँसीको मृत्यु हुनुपर्ने कारण के हो, एक देशले अर्को देशलाई आक्रमण गर्नुपर्ने कारण के हो, एक देशले एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ आक्रमण गरेर मृत्यु गराउनु पर्ने कारण किन हो, झै झगडा गर्नुपर्ने कारण किन हो, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ बन्नुपर्ने कारण किन हो, यो पृथ्वीमा कोही मान्छेले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खानुपर्ने कारण किन हो, किन खान्छन्, किन उत्पादन भयो, यो सबै के हो त भन्दा तपाईँहरूका ग्रहले माग हुन्छ, त्यही अनुसार त्यही देश त्यही राष्ट्र अनुसारका त्यस्ता चिज वस्तु उत्पादन हुने हुन्छ। कसैलाई लटरी डिबी चिट्टा पर्छ, कसैलाई अचानक धन प्राप्ति हुन्छ, कसैको पूर्ण आयु हुन्छ, कसैको अल्प आयु हुन्छ, कसैको मध्यम आयु हुन्छ, कसैको बाल्यावस्थामा रोग लाग्छ। हो, त्यसो भएर यी सबै के हुन् त भने तपाईँका चिनाका कुण्डलीमा ग्रहहरूका योगहरू छन् र तिनले बनाउँछन्। यसै गर्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखेका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।